म आफै पनि त्यो यात्रा समय म त घुमिरहेको हुन्छु। अब खुर्कोटबाट पनि तपाईँको चाहिँ माथि मन्थली तरेर चाहिँ काठमाडौँ आउन सकिन्छ, यता मूलकोटबाट पनि तपाईँको चाहिँ त्यो रामेछापको चाहिँ समथिङ के गोकुल सरी यता जस गाउँपालिका छ सुनापाती समथिङ त्यो हुँदै चाहिँ काठमाडौँ आउने बाटोहरू छन्। अन्य थुप्रै बाटोहरू त्यहाँ वैकल्पिक बाटोहरू छन्। त्यसरी मैले चाहिँ तपाईँको चाहिँ यो अनि कति समय लाग्छ, तपाईँले समय किन खबर गर्नु भएन भन्दाखेरि उहाँले चाहिँ अलिकति त्यही त हो नि बिचरा अहिले यसो सम्झिँदा उहाँले पनि प्रेसरै थियो होला होइन, प्रेसरै थियो होला। उहाँले के अलिक झर्केर हप्कै धप्कै टाइपले चाहिँ उहाँले चाहिँ एकजना ट्राफिक साथी हुनुहुन्थ्यो, उहाँले त्यो भनिसके पछाडि बेलुका 5 बज्छ होला भन्ने खालको कुरा गर्नुभयो क्या। अनि त्यसो भनेपछि एकछिन त म पनि चुपचापै बसेँ। अनि फेरि मैले सोध्नु गएँ क्या, फेरि सोद्धाखेरि उहाँले राम्रो रेस्पोन्स गर्नु भएन। अन्त रेस्पोन्स नगरेपछि मेरो भनाइ के हो भन्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, यो देश हामीले सबैले यो देश बनाउनुपर्छ। कहाँ न कहाँ थुप्रै ठाउँ भत्किया छ हेर्नुहोस्। हाम्रो देशको चाहिँ आम तपाईँको चाहिँ हाम्रो बुझाइ नै कस्तो छ भने ठुलो बडा हुने बित्तिकै यो कोट क्या, यो कालो कोट लगाएर चिटिक्क पऱ्यो हिँड्ने नमस्कार गर्नुपर्ने होइन। हो सिरियसली कुरा, सिरियसली यो पनि तपाईँको हरेकको जीवनमा तपाईँ पत्रकार भएर के गर्नु, तपाईँ क्यामेरा त्यहाँ राखेर चाहिँ तपाईँ यसो अनुहारमा धुलो मुलो दलेर जानुहोस् त, तपाईँको अभिगतै हो।